जति पनि रियल मड्रिडको फ्यान छौ नि केटा हो, मैले भन्दैछु, कान मागेर कामाभिङ्गालाई माफी माग कि। मैले त सरी भनिसकेको छु कामाभिङ्गालाई। बाप्रे, के म्याच हो यस्तो? 9 गोल एउटै म्याचमा, फर्स्ट लेगमै 9 गोल। रियल मड्रिडको म्याच हेर्दा हेर्दा होइन, मैले फुटबल कस्तो हुन्छ त, what is football, त्यो मैले बिर्सिसकेको रहेछु कि। आज याद दिलायो कि ओ my God, football यसरी पो खेलिन्छ है। ड्याम, के साह्रो हो कि म्याच। त्यो फास्ट पेस्ट मात्रै होइन कि, त्यो मलाई प्रिमियर लिग जस्तो हुन्छ नि, कचाकचुक हान्या छ, यताबाट अट्याक, यताबाट अट्याक, कद्दु क्वालिटी केही पनि त्यस्तो होइन भाइ। प्योर क्वालिटी के, top notch quality plus goal fest plus attacking मोन्स्टरहरू दुवै। बाप्रे, युसिएलकै हिस्ट्रीमा the best match of the semifinal हुनुपर्छ यो म्याच। I think football हिस्ट्रीको यो फर्स्ट म्याच होला होइन, जसले चाहिँ आफ्नो एक्सपेक्टेसन भन्दा नि बढी डेलिभर गराएको छ कि। जति धेरै एक्सपेक्टेसन राख्यो नि, त्यति धेरै हगिरहेको हुन्छ म्याचहरूले, हात्यायो हात्यायो फुस्छ टाइपको। तर यो म्याचले डेलिभर गर्यो कि। यदि रियल मड्रिड आज पिएसजीसँग खेलेको भए नि, रियल मड्रिडको शोषण गर्नेवाला रहेछ कि आज पिएसजीले। Thank God, कामाभिङ्गाले हामीलाई बचायो, बेइज्जत हुनुबाट बचायो कि। फर्स्ट हाफ र सेकेन्ड हाफ दुइटै छुट्टै छुट्टै थियो कि म्याच। फर्स्ट हाफ बाप्रे, दुवैतिर हुन्छ नि नो कन्ट्रोल, पुरा केओस। मिडफिल्ड कसैबाट कन्ट्रोल भइरहेको छैन, न त पिएसजीबाट कन्ट्रोल भइरहेको छ मिडफिल्डमा, न त बायर्न म्युनिचबाट। हाई प्रेसिङ, टेम्पो एकदमै हाई टेम्पोवाला म्याच। फर्स्ट हाफमा चाहिँ अलिक पिएसजी चाहिँ मलाई बेटर लाग्यो अट्याकिङ वाइज है। फेरि पिएसजीको फर्स्ट हाफमा एक्सी पनि राम्रो छ बायर्न म्युनिचभन्दा। आज उस्मान डेम्बेलेले जुन हग्या छ नि फर्स्ट हाफमा, त्यो दुईटा चान्स क्लियर कट के, 1v1 chance miss गरेको क्या आज। 1v1 chance miss गर्न हुन्थेन डेम्बेलेले। बायर्न म्युनिचले फर्स्ट गोल हान्छ, विलियम पाचोको अलि थोरै अलि अनलकी भयो भन्छु त्यो पेनाल्टीमा चाहिँ, तर ह्यारी केनले चाहिँ खतरै पेनाल्टी हान्यो, एकदम कुल कम्पोज टाइपको। अनि सेकेन्ड गोल क्वाराडोना, wow, what a goal के त्यो। म आज क्वाराडोनाबाट चाहिँ एकदमै धेरै इम्प्रेस भएँ के, what a player he is यार। मेरो लागि चाहिँ म्यान अफ the match चाहिँ क्वाराडोना हो। हेर, अट्याकमा मात्रै होइन के, जुन ट्र्याक ब्याक डिफेन्समा जुन मद्दत गरिरहेको थियो नि क्वाराडोनाले, अरे हाम्रो भिनिसियस जुनियर र एम्बापेले सिक्नुपर्छ केही न केही। यति धेरै बाप्रे ओक्रेट दिने प्लेयरहरू छन् नि पिएसजीमा। Best left winger in the world right now क्वाराडोना। अनि भिटिनिया र जाओ नेभेसको पनि टप टप गेम थियो। अनि जायर एमरीको नि बाप्रे दामी, केटोले दामी खेल्यो आज। त्यसपछि नुनो मेन्डिज र ओलिसेको त्यो ब्याटल चाहिँ मलाई ठिकठाक लाग्यो भनौँ न होइन, इक्वल नै भयो कि, कसैले कसैलाई डोमिनेट गरेन। ओलिसेले पनि दामी खेल्यो, नुनो मेन्डिजले पनि दामी खेल्यो। अनि त्यो ओलिसेको गोल थियो नि टप नच कि, आजको म्याचको त्यो बेस्ट 1-2-1-2 गोल थियो कि, टक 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 हुन्छ नि, यताउति पास दिएर क्या मिठो गोल हान्यो ओलिसेले। अलि डिफेन्डिङ अलि बेटर हुन सक्थ्यो, तर केही छैन, क्वालिटी अफ गोल हो। अनि म्याच चाहिँ यस्तो स्मुथली गइरहेको थियो होइन, ठ्याक्कै रेफ्रीले अलिक कन्ट्रोभर्सियल डिसिजन दिइहाल्यो कि। मेरो लागि चाहिँ पेनाल्टी थियो होइन, तर कतिपय पण्डितहरूले भनिरहेको छन् नि होइन, इभन कमेन्टेटरले पनि भनिरहेको थियो कि डिफ्लेक्सन आएको छ, पेनाल्टी नहुनुपर्ने, यस्तो यस्तो टाइपको कुरा गर्दा थियो। तर मेरो लागि चाहिँ पेनाल्टी हो, किनभने पावरफुल सुट हानेको थियो डेम्बेलेले, अनि उपामेकानोले चाहिँ रोक्न खोज्दाखेरि अलिक ट्राजेक्टरी त चेन्जहरू, उसले त्यो ब्लक त ब्लक गरे हो नि, डिफ्लेक्सन आओस् जे भने त्यो क्लियर ह्यान्ड हो हेर, मेरो लागि चाहिँ पेनाल्टी हो। योभन्दा सफ्ट सफ्ट पेनाल्टी दिँदा हुन्छ कि रेफ्रीले भनेपछि म त्यसमा आर्ग्यु धेरै गर्दिनँ। रफ सफ्ट त्यस्तो केही पनि होइन, मेरो लागि चाहिँ क्लियर पेनाल्टी थियो। अनि डेम्बेलेले पनि दामी पेनाल्टी फिनिस गर्यो कि केटोले। फेरि फर्स्ट हाफ दुवै टिमको लागि यस्तो थियो कि उस्तो तलमाथि तलमाथि थियो। अनि त्यसपछि सेकेन्ड हाफको चाहिँ अलिक टेम्पो कन्ट्रोल गर्न खोजिरहेको थियो पिएसजीले, तर बायर्नले गर्न दिएन कि। सेकेन्ड हाफमा जुन पिएसजीको दुईवटा गोल आयो नि, त्यो प्योर इन्डिभिजुअल क्वालिटी हो कि। Just look at this, 1v4 गरिराख्ने केटाहरूले। मलाई लागिरहेको थियो कि पिएसजीले 3 गोलको लिड लगिसकेपछि म्याचको टेम्पो अलिक कन्ट्रोल गर्लान्, अलिक गेमलाई स्लो डाउन गर्लान् भनेर सोचिरहेको थिएँ, तर केटाहरू अट्याक गरेका छन्, गरेका छन् कि। सो अनफर्चुनेटली 2 गोल खाए पनि जुन त्यो ह्यारी केनको त्यो असिस्ट थियो नि लुइस दियाजलाई, बाप्रे, 10 आउट अफ 10 असिस्ट के त्यसलाई चाहिँ। ह्यारी केनको खतरनाक पास अनि लुइस दियाजको त्यो फर्स्ट टच कन्ट्रोल अनि फिनिस कुल एन्ड कम्पोज कि। प्रेसर मोमेन्टमा यस्तै मोमेन्टको लागि त हामीलाई बिग प्लेयर चाहिएको हो नि। बाप्रे, क्या दामी फिनिस गर्यो कि। तर ह्यारी केनको तारिफ गर्नुपर्छ कि यार, अहिले आफ्नो करियरकै बेस्ट फर्ममा छ कि। यस्तो पासहरू अहिले ह्यारी केनले आज देख्यौ नि, यस्तो पासहरू आफ्नो बुन्देसलिगामा चाहिँ लिगमा डे एन्ड डे आउट हुन्छ नि, हरेक दिनमा चाहिँ यस्तै डिप डाउनमा झरेर होइन, यसरी नै खेल्दा हुन्छ ह्यारी केनले। साला एम्बापेलाई बिगारिसक्यो कि ह्यारी केनले। ह्यारी केनको म्याच दुखेर हेर्दो रहेछ एम्बापेले होइन, अनि यस्तै ड्रप डाउन गरेर चाहिँ खेल्न खोज्छ, एम्बापेबाट हुँदै हुन्न कि। एम्बापेले गलत इन्सपिरेसन लिइरहेको छ कि ह्यारी केनबाट। ह्यारी केनको फिनिसिङ सिक केटा होइन, ह्यारी केनको बक्समा मुभमेन्ट सिक के। ह्यारी केन जस्तो त्यो नम्बर 10को रोल निभाउने, डिप डिप ड्रप गर्ने यस्तो नसिक्दा हुन्छ कि तँबाट हुन्न। तर म चाहिँ स्टानिसिसबाट चाहिँ एकदमै धेरै डिसपोइन्ट भएँ कि। जुन डिफेन्स त फेरि राम्रै गरे स्टानिसिसले, तर अट्याकिङमा यति धेरै हग्या हो केटाले, दुई तिनवटा चान्स पाएको पनि हो होइन, ब्याक पास गरेर चाहिँ कि अलिक अलिक थोरै अट्याकिङ क्रस रस हाल्न पर्थ्यो होइन, तर ब्याक पास गरेर चाहिँ म चाहिँ त्यो अलिक डिसपोइन्ट भएँ स्टानिसिसबाट। उपामेकानो, जोनाटन टा, अल्फान्सो डेभिस यिनीहरूले दामी खेल्यो म्याच। सेकेन्ड हाफमा बढी एक्सी चाहिँ बायर्न म्युनिचको छ कि, किन भन्दाखेरि बायर्न म्युनिचले चान्स अलिक बनाएको हो, तर चान्स बनाएर मात्रै भएन नि त, फिनिस गर्न सक्नु पऱ्यो। अनि सेकेन्ड हाफमा एउटा कुरा मैले के चाहिँ मन परेन भन्दाखेरि बायर्न म्युनिचको अट्याकिङमा गइरहेछ गइरहेछ, लग्यो, फाइनल थर्डमा पनि पुर्यायो बल, तर सुट गर्नै डराएको जस्तो कि, सुट गर्नै बिर्से जस्तो कि। यदि बायर्न म्युनिचले प्रोपर सुट गरेको भए टेस्ट किपरलाई टेस्ट लिन त सकिन्थ्यो नि। तर सोफोनोभको एकदमै बेस्ट गेम के, बाप्रे, यति धेरै सेभ गरेको छ नि सोफोनोभले आज, टप गेम गएको थियो। हाम्रो गोट नुयरको चाहिँ अलिक ठिकठाक एभरेज गेम थियो। हामीलाई एउटा फुटबल म्याचमा योभन्दा धेरै के चाहियो कि, आफूले सोचे भन्दा बढी डेलिभर गरिरहेछ म्याचले, अनि सबै सुपरस्टारहरूले गोल गरिरहेछन् भनेपछि योभन्दा धेरै के चाहियो हामीलाई होइन? यति भएपछि हामीलाई मास्टरपिस पुग्यो कि हामीलाई म्याच। अब म्याच ओपन भइसकेको छ, जम्मा एक गोलको लिड छ पिएसजीलाई। सेकेन्ड गेम चाहिँ बायर्न म्युनिचको होममा गएर खेल्नुपर्ने छ अलायन्ज अरिनामा, भनेपछि गेम ओपन छ। सेकेन्ड लेग पनि यस्तै खतरनाक हुनेवाला छ। सो अब त्यो सेकेन्ड लेगको कुरा चाहिँ सेकेन्ड लेगको प्रेडिक्सनमा गरौँला। तपाईँहरूलाई म्याच कस्तो लाग्यो त, मन पऱ्यो कि परेन त्यो चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ एकदमै सेटिस्फाइड छु यो म्याचबाट।